मात्रै भन्दा स्वार्थ हुन्छ नि सर। म जस्तो समस्यादारी अरू पनि हुनुहुन्छ, म जस्तो दुखी अरू पनि हुनुहुन्छ, कतिपय महिला एक्लो एक्लो पनि हुनुहुन्छ। अनि त्यही भएर सर यो चाहिँ नछुटिकन गर्न पाइएदेखि यो कुरा माथि बालेन सरको कानमा नि पुगिकन बालेन सरको मन पग्लेर हामीलाई नछुटाइकन काम दिनुभयो भने 10 जोडी कर जोडी बिन्ती दशमलव जोडेर यो चाहिँ हाम्रो बाँच्ने आधार यही हो सर, अरू छैन। हजुर, यो भने ठुलो रुखको ओतालाई चाहिँ हामी भिज्दैनौँ, धेरै थोरै ढिलो चाँडो यो भने परिपक्व काम हो, हामी गर्छौँ। हाम्रो
सम्पूर्ण नागरिकहरूको दायित्व पनि हो। यसको प्रतिनिधित्व अब काठमाडौँ महानगरपालिकाले गर्दै हुनुहुन्छ हाम्रो बालेन शाहज्यूले, हैन? र उहाँको अगुवाईमा यो जति पनि काम भइरहेका छन् एकदम सराहनीय कामहरू भइरहेका छन्।
दोस्रो सहायता छैन, जिम्तो भएर पनि सहायता पाएको छैन, धेरै वर्ष भयो, एक्लै छु, बच्चाले सबै हेर्नुपर्छ, म जस्तो अरू पनि हुन सक्नुहुन्छ।
दर्शकबिन, पीडा यति बेला सबै नागरिकहरूको आफ्नै छ। अझै फरक पीडा भने काठमाडौँ बसेर बालबच्चाहरू पालिरहेका एकल महिलाको पीडा भने झनै मार्मिक छ। यति बेला काठमाडौँका मेयर बालेन शाहले विशेष गरी महानगर सरसफाई गर्नको लागि रोजगारीको अवसर दिए लगत्तै एकल महिलादेखि हरेक नागरिकहरूले रोजगारी पाइरहेका छन्। उहाँहरूको मुहारमा यो देख्न सक्छौँ।
भगवानको कृपाले भोलेनाथको आशीर्वादले यो काम नछुटी गर्न पाइयोस्। ठुलो धारणा हाम्रो बाँच्ने पनि आधार भयो। हामी काम गर्छौँ, नराम्रो गर्दैनौँ, राम्रो गर्छौँ। कामको आधारले हामीलाई नछुटाइकन काम लाउनु भयो भने धेरै ठुलो कल्याण पनि भयो हाम्रो पनि। अब भन्नुपर्दा बालेन सरको मुख हाम्रो भाग्य जस्तो नि देखिन्छ।
अब योभन्दा अगाडि कति नेता आए, कति गए, कति आए, गरे देख्नु भएको त तपाईँहरू नि पत्रकार हुनुहुन्छ त।
हजुर है, हो नि।
ल हो कि होइन भन्नुहोस् त।
ए दाइ नमस्कार।
नमस्कार। हजुर हजुर नमस्कार।
ए हजुर, खेतीपाती गरेको याद आयो जस्तो छ त।
हजुर, खेतीपाती गऱ्यो भन्दा नि बढी याद आयो साँच्ची हो। हो, अब के गर्ने, खेतीपाती गर्नुलाई भन्दा राम्रो गर्नु पर्ने हो है, तर झार चाहिँ गर्ने छ यहाँ हरियालीको होइन, एकदम अब राम्रो गरेछ। यहाँ कस्तो कस्तो मन्दिर अघि काम गरेको त्यहाँ हेर्नुहोस् कस्तो भएको छ। अब यो सबै मान्छेले मिलेर यस्तै गर्नुपर्छ के अरे सधैँभरि सधैँभरि यति राम्रो गऱ्यो भने कहिले पनि के अरे ऊ हुँदैन, फोहोर हुँदैन।
फोहोर हुँदैन, गन्ध हुँदैन।
हजुर हजुर, मस्जिद होस्, बाटोघाटो होस्, होस्, हजुर पर्छ पर्छ, हजुर त्यही,
पवित्र स्थलमा चाहे गुम्बा होस्, चाहे मठ मन्दिर होस्, चाहे चर्च होस्, होइन, तर सरसफाइ राख्नुपर्छ, होइन त? सबले नागरिकको भूमिका निर्वाह गर्नुपर्छ, होइन है?
हजुर यही हो कुरा।
के भन्नुहुन्छ ए होइन त?
ल अब भन्दा हेर्नुहोस् म।
ए यता दिदी पनि, हजुर हजुर दिदी नमस्ते नमस्ते।
अस्ति नै पनि मै बोले हो, बसेरै हुन्छ। सर नमस्ते।
हुन्छ हुन्छ हुन्छ।
सर अब म के भन्न चाहन्छु भने हाम्रो जति पनि मान्छे दिदीबहिनी दाजुभाइ सबैजना हुनुहुन्छ, आफ्नो आफ्नो टिम नछुटिकन यो गर्छु र मैले गर्न सक्छु गर्छु भन्नुन्जेल गर्न पाइयो भने योभन्दा ठुलो कुरो केही हुँदैन। कतिपय महिलाहरू एक्लो पनि हुन सक्नुहुन्छ, उहाँहरूको जीविका कसरी चलाउँ भन्ने पनि पिर हुन्छ। अनि बच्चा सानो हुन्छ, घरमा आगो बाल्ने व्यवस्था कमजोरी हुन्छ, घरमा रासन भर्ने व्यवस्था कमजोरी हुन्छ। त्यसैले सबै थोक भन्दा नि लाज पनि हुने, समस्याले बाध्यताले भन्नु पर्ने। कति अब त एक्लो मान्छेलाई कसरी कसको आधारले बाँच्ने त भन्दा यस्तै भयो नि काम गरेर जीविका चलाउँ भन्ने एउटा ठुलो आशा हुन्छ सर।
भनेपछि यहाँ यति बेला एकल महिलाहरू पनि हुनुहुन्छ है?
हो सर, एकल महिला पनि हुनुहुन्छ, कसैको हराएको कसैको नभएको त्यस्तो पनि हुनुहुन्छ। त्यही भएर अनि यो चाहिँ हामी राम्रोसित कम्प्लेन नहुनिकन हामी गर्छौँ, कम्प्लेन नहुने गरी काम चाहिँ हाम्रो काममा ठोस लाग्यो भने हाम्रो त्यसमा बढ्नु सक्दैनौँ हामी।
काम चाहिँ इमान्दारिताका साथ,
काम राम्रोसित गरेपछि हामी सबैजनाले एक परिवार भएर सधैँभरि गर्न पाइयोस्।
जिज्ञासा गुनासो भनेपछि चाहिँ
जिज्ञासा गुनासो भनेकै सर अब हामीले मलाई त खासै डर के लागिरहेछ भने हाम्रो यो 90 दिन अथवा 100 दिनको मिति सिद्धिएपछि म के गरौँला त बच्चाको लागि? स्कुलबाट बिल आउँछ, डर लाग्छ सर मलाई, के गरी तिरौँ? घरमा खाना बनाउनै पर्यो, आगो बाल्नै पर्यो, दाउरा बाल्छु सर म त ग्यास भर्न नसकेर।
अब काम दिन्छ होला नि त महानगरले तपाईँहरूलाई।
खोइ सर अब के हुन्छ, फर्म भर्नलाई नै भरेको छैन दोहोऱ्याएर, अनि डर लागिरहेछ मिति सिद्धियो के गरौँला, बच्चाले मम्मी यो ल्याउनु त्यो ल्याउनु भन्छ, दोस्रो सहायता छैन, जिम्तो भएर पनि सहायता पाएको छैन, धेरै वर्ष भयो, एक्लै छु, बच्चाले सबै हेर्नुपर्छ, म जस्तो अरू पनि हुन सक्नुहुन्छ। त्यही भएर भगवान्को कृपाले भोलेनाथको आशीर्वादले यो काम नछुटी गर्न पाइयोस्। ठुलो धारणा हाम्रो बाँच्ने पनि आधार भयो। हामी काम गर्छौँ, नराम्रो गर्दैनौँ, राम्रो गर्छौँ। कामको आधारले हामीलाई नछुटाइकन काम लाउनु भयो भने धेरै ठुलो कल्याण पनि भयो हाम्रो पनि। अब भन्नुपर्दा बालेन सरको मुख हाम्रो भाग्य जस्तो नि देखिन्छ, किनभने हाम्रो आफ्नो आफ्नो ग्रुप नछुटिकन परिवार जस्तो माया भइसक्यो सर, सब एक आपसमा। हजुर, छुटी नै नसकिने गरी माया लागिसक्यो सर, के गर्ने त अब।
सबै परिवार भइसक्नुभयो है? होइन, यहाँ त के भनौँ न, श्रीमान श्रीमतीको जस्तै
हजुर त्यस्तै बरु उताको कम होला, बरु कोही बेला केही ठाकठुक होला, यता त माया लाग्छ एक आपसमा, केही नहोस् जस्तो लाग्छ। बाँडीचुँडी खाऊ नखाऊ जे होला काम गर्दा एकदमै मिल्नुहुन्छ सबैजना के, आफ्नो आफ्नो ग्रुप नछुटिकन गर्न पाए सरलाई धन्यवाद पनि हुन्छ, धर्म पनि लाग्छ, हाम्रो पनि एउटा व्यवस्था चल्छ। हाम्रो कत्रो कत्रो समस्या यसैको आधारले पनि हामी बाँच्न सकेका छौँ अहिलेसम्म। आशा धेरै ठुलो छ सर भनेर भनिसाथै जाने यसै गरी अब यो सधैँभरि गर्छु भनुन्जेल सकुन्जेल गर्न पाइयोस्। हामीले नसकेपछि त सरहरूको कुरा हो, गर्न सकुन्जेल हामीले कम्प्लेन नराखिकन गर्छौँ। हाम्रो एक एक परिवार नछुटिकन नछरिकन आफ्नो आफ्नो ग्रुप नछुटिकन गर्न सर बस्यो, मलाई नि बस्यो, सबैजनालाई बस्यो, सबैलाई सबैलाई आफ्नो आफ्नो। हजुर मैले मात्रै भन्दा स्वार्थ हुन्छ नि सर, म जस्तो समस्यादारी अरू पनि हुनुहुन्छ, म जस्तो दुखी अरू पनि हुनुहुन्छ, कतिपय महिला एक्लो एक्लो पनि हुनुहुन्छ। अनि त्यही भएर सर यो चाहिँ नछुटिकन गर्न पाइएदेखि यो कुरा माथि बालेन सरको कानमा नि पुगिकन बालेन सरको मन पग्लेर हामीलाई नछुटाइकन काम दिनुभयो भने 10 जोडी कर जोडी बिन्ती दशमलव जोडेर यो चाहिँ हाम्रो बाँच्ने आधार यही हो सर, अरू छैन। हजुर यो भने ठुलो रुखको ओतालाई चाहिँ हामी भिज्दैनौँ, धेरै थोरै ढिलो चाँडो यो भने परिपक्व काम हो, हामी गर्छौँ, हाम्रो कम्प्लेन हुँदैन।
ठिक छ। अनि यहाँ त चिटिक्क बनाइसक्नु भएछ त, यो फेरि नयाँ अर्को खोलामा पसिसक्नु भएछ तपाईँहरूको टिम।
हिजो आज सुद्धा 3 दिन भयो यहाँ छिरे चाहिँ। तपाईँको अब यहाँ पनि अलिकति धेरै नाजुकै थियो यो ठाउँ। अनि त्यही भएर अब सरहरूले हामीलाई यता अब जिम्मा दिएको छ अहिले यो बच्चा खुसीलाई अब अलि सफा सुग्घर गरेर कसरी हुन्छ चटक्क चिटिक्क गरेर धोबी खोला जस्तै गरेर बनाउनु भनेको छ, त्यो हामीलाई आदेश छ। अब यो हामी गर्दैछौँ, आज 3 दिन भयो। अब त्योपछि अब हेरौँ, माथि त अझ अझ जानै पर्छ, सेम्बुसम्म माथिसम्म जाँदैछ बिस्तारै जाने।
हजुर हजुर, यो चाहिँ स्वयम्भू पुग्नुहुन्छ होइन तपाईँहरू?
हजुर हेर्नु न, टुप्पोमै माथि नै टुप्पोमा सेम्बु देखिरहेको छ।
भनेपछि धोबी खोला सरसफाइ गरिसकेपछि तपाईँहरूको यति बेला देशभरि चर्चा छ, सँगै अर्को खोला पनि पसेर लगभग 3 दिन भइसक्यो।
3 दिन भइसक्यो। अनि यो खोला चाहिँ अलिकति सानो रहेछ क्या, नामै भच्चा खुसी रेट्यो भनेको चाहिँ कसो रहेछ भने सानो खोला रहेछ होइन। अनि खोला पनि सानो खोला फेरि चिटिक्क परेको छ क्या तपाईँको। हेर्नु न, हिजोको दिनमा झाङमै झाङ थियो, त्यो झाङ निकालिसकेपछि अनि चिटिक्क भयो। फेरि आजकल यहाँको दाजुभाइहरूले पनि फोहोर पनि फाल्ने मान्छेहरूले पनि कराइरहेको रहेछ नफाल्नु भनेर होइन, आफ्नो ठाउँमा उहाँहरू पनि यहाँको बासिन्दाहरू पनि खुसी छ। अब सानो खोलालाई चिटिक्क गर्दाखेरि कति राम्रो देख्यो भनेर उहाँहरूले पनि भनिरहेको छ, यसरी गर्दै गर्नुहोस् भनिरहेको छ यहाँ पनि।
ल हेर्नु त, यति सानो पनि खोला चट्ट वरिपरि करिडोर बाटो हेर्नु त कस्तो राम्रो देखेको।
हो नि, हेर्नु तपाईँको यस्तो छ दायाँ बायाँ अब कसरी चिट्टे ढलानै गरेर बाटोहरू छ, ऊ ढलहरू पनि यसरी मिलाएर अब साइडबाट लगाएको छ होइन। अनि ठाउँ ठाउँ यहाँदेखि अलिकति तल चाहिँ अलिक जोडान गरेको छैन रहेछ, नमिलेको भनेर सुनेको थिएँ।
ठाउँ ठाउँमा चाहिँ अलिअलि यस खोलामै रहेछ होइन।
अनि यहाँनिर एउटा रहेछ, नत्र अरू यता उहाँ दाईहरूको घरतिर त प्रब्लम छैन, ढल राम्रो छ
सफा गर्न के छ तपाईँहरूलाई? धोबी खोला भन्दा यहाँ सजिलो छ कि अप्ठ्यारो छ?
होइन। धोबी खोलामा सजिलो, किनभने चाहिँ उहाँ त्यहाँ चाहिँ अलिकति फराकिलो। अनि तपाईँको जुन हामीले कलेक्सन गरेको फोहोरहरू पनि तपाईँको एक ठाउँमा ल्याएर जम्मा गर्नु ठाउँ थियो। अब तपाईँको भच्चा खोला, भच्चा के अरे भच्चा खुसी थिए। अनि तपाईँको यहाँनिर अब सानो खोला, अब सानो खोलामा ठाउँै छैन क्या। अब त्यो सानो त्यो फोहोर त हामीले माथिबाट यसरी बगाउँदै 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 लगेर त्यहाँनिर एउटा भर्याङ छ नि, भर्याङ छ त्यहाँनिर चाहिँ अलिकति उहाँहरूले अब पूजा पाठ गर्ने ठाउँ रहेछ। अनि त्यहाँबाट निकालेर अलिकति पाखा ल्याइरहेको छौँ।
उठाउँदै हुनुहुन्छ तपाईँहरू?
त्यो आज उठाउँदैछ।
यहाँ चाहिँ अब सफा गर्दै उठाउँदै गर्नुपर्ने अवस्था आयो।
यहाँ चाहिँ यसो राख्नु भएन, राख्दाखेरि अब फोहोर पनि हुन्छ। अब हिजो गऱ्यो, हिजो फोहोर जम्मा गऱ्यो, अनि आज चाहिँ तपाईँको उठाउने, अब त्यहाँ सफा गर्नु पनि भइरहेछ, काम पनि भइरहेछ, उठाउने काम पनि हुँदैछ, निरन्तर मिलाएर गरिरहेको छौँ काम।
कति किलोमिटर जति रहेछ यो खोला?
खै यति यति भनेर चाहिँ नापेको छैन। अब हामीले चाहिँ त्यो जुन तपाईँको यो माथि आर्यघाट छ नि, सिमानै होला, सिमाना भन्नाले तपाईँको नागार्जुन यता हिसाबसम्म मात्रै पर्छ होला हाम्रो सिमाना होइन, त्योभन्दा माथि नागार्जुनको पर्छ क्या अरे, त्यहाँसम्म चाहिँ अब जाने कुरा भइरहेछ होला।
ठ्याक्कै कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू? सिमानासम्म पुग्नुहुन्छ होला? कति दिन जतिमा सकिएला यो?
अब यो खोला सानो छ, अलिकति सास फेर्न काम गर्न गाह्रो हुन्छ कि तपाईँको, त्यो भएर सास फेर्न पनि अलिकति हामीलाई नै अब नगर्ने मान्छे, बाहिर बस्ने मान्छेलाई सास फेर्न गाह्रो हुन्छ भने चाहिँ यहाँ काम गर्ने मान्छेलाई कति गाह्रो हुन्छ, त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ। हिजो अब एकजना भाइलाई पनि अब त्यही गाह्रो भएर यहीँनिर माथि चढ्दा चढ्दा त्यो सास फेर्न गाह्रो भएर ढल्यो, यहाँ ढल्यो उसलाई। अनि फेरि हामीले एकछिन राखेर जीवन खुवाएर औषधि गरेर ल प्रेसर पुरा लो नै रहेछ, पुरा सेतो भइसकेको थियो। अनि ल तपाईँलाई भनेर उहाँको जहानलाई परिवारलाई बोलाएर अनि घर पठाइरहेछ। 3-4 दिन रेस्ट गर्नु तपाईँ, सकेपछि चाहिँ बरु आउनु न हामीलाई खबर गर्नु भनेर उहाँलाई पठाइरहेछ। यो सानो खोलामा गाह्रो अलि न, सानो खोलामा अब यसरी काम गरेर पनि यता ठोकिने यता काम गरेर पनि ठोकिने, किनभने सानो भयो नि त, अलिकति फराकिलो भयो भने काम गर्न सजिलो हुन्थ्यो।
गन्ध धेरै सानो खोलामा उकुसमुकुस हुँदो रहेछ है।
यसमा
फोहोरहरू कस्तो पाइयो यहाँ? धोबी खोलामा जस्तै छ कि के छ यहाँ?
धोबी खोलामा जस्तै जस्तै छ अब तारहरू, अब त्यही भने नि मैले त अस्ति तपाईँको तार ज्याकेटहरू अनि तपाईँको त्यही हो, त्यस्तैहरू छ। अरू त अब के हुनु यहाँ।
धोबी खोलामा त चिया खाजा नास्ता खुवाउने मान्छेहरू आउनुहुन्थ्यो, यहाँ के छ अहिले तपाईँहरूलाई?
त्यहाँ चाहिँ अब धेरै, त्यहाँ चाहिँ धेरैले खुवाएको हो उहाँहरूले। अहिले पनि अब छुट्टी यता आए पनि अब उहाँहरूले चाहिँ सम्झिन्छ हामी होइन, टाइम टाइममा जस गरेको चिज त अब हामीले बिर्सिनु हुँदैन। अब यहाँ चाहिँ अब 3 दिन भयो, अब के छैन, अब बिस्तारै बिस्तारै अब अहिलेसम्म त अब यहाँ के अरे हाम्रो वडामा पनि खबर पुगिसक्यो।
यहाँ के छ यहाँ?
उहाँहरू आएको थियो हिजो अस्तिसम्म आएर खबर फोटोसोटो खिच्नु भएको थियो। अनि आएर ल अब हामी पनि अब कसरी हुन्छ मिलाएर तपाईँहरूलाई सहयोग गराउनु भन्छ। अब उहाँ दाईहरू हुनुहुन्छ, उहाँ दाईले चाहिँ अब सामान राख्नलाई उहाँको आफ्नै घरमा दिनुभएको छ। उहाँको ज्वाइँको घर उयो बनाइरहेको रहेछ, उहाँको ज्वाइँको घरमा पनि राख्ने दिएर अब कपडासपडा धुने पानी सानी दिइरहेको छ। चिया स्या भने त अब ठिकै छ, खुवाउँला नि के हो र त्यो भनेको होइन।
भनेपछि यो भच्छा खुसी पनि अब चिटिक्क बनाउनुहुन्छ तपाईँहरूले।
हुन्छ। अब तपाईँको यसो हेरेर सर्टकटै छ, अलिकति मिलाएर काम, घाम अब पानी पऱ्यो भने त अब रोकिन्छ होइन।
हो, यहाँ त पानी पर्नु बित्तिकै बाढी आइहाल्ने रहेछ।
पानी हेर्नु न तपाईँको पानी पऱ्यो अब आइहाल्छ। अनि फेरि तपाईँको कस्तो अब पानी आउँदाखेरि अलिकति भाग्ने पनि ठाउँ छैन क्या हेर्नु न। अनि त्यही भएर अलिकति रिस्क नलिएको हामीले होइन। अब सक्ने हिसाबले माथि माथिबाटै काटेर जम्मा गरेको फोहोरहरू चाहिँ अब कलेक्सन गरेर उसमा लाने भन्ने कुरा भइरहेछ।